अब यहाँ आएर चाहिँ मैले अब यो चाहिँ आज चाहिँ दारी काट्ने हो होइन।
ठिक छ अब।
अहिले हल्का रातो भएको छ।
हात पनि काट्यो बाइक। हामी कुहिरोभित्र हराउँदैछौँ एकछिनमा, अब यहीँ बस्ने हो भनेदेखि त्यही भएर भाग्नुपर्छ हामी। Hi guys.
ए।
लाइन छैन यहाँ?
लाइन बनाउँदैछु हजुर।
अहिले हामी न्यु रोडमा छौँ, चितवनको न्यु रोडबाट अब सिधै हामी चाहिँ उपर दाङगढीतिर निस्किन्छौँ, पदमपुर शक्तिखोर हुँदै।
अहिले चाहिँ हामी पदमपुर जालोङ लिएर आएको छौँ, क्याम्पस आइपुगेका छौँ अहिले।
र त्यहाँ गएर चाहिँ ऐतिहासिक तरिकाले चाहिँ दारी काट्ने विचार छ र त्यहाँ गएर चाहिँ 3 वर्षसम्म पालेको यो दारीलाई चाहिँ ऐतिहासिक तरिकाले काट्ने हो है।
यहाँबाट गरेर
I'm feeling so excited किनकि आफ्टर 3 इयर्स मैले चाहिँ आफ्नो चाहिँ दारीमा चाहिँ ब्लेड लगाउँदैछु र त्यो कस्तो हुन्छ होला भन्ने कुरा चाहिँ हेर्नको लागि एकदम म तत्पर छु। अहिले चाहिँ ठ्याक्कै हामी पुलचोकमा आइपुगेका छौँ। अब पुलचोकबाट अलिकति चाहिँ पेट्रोल पम्प गएर अनि फर्किन्छ।
अहिले चाहिँ हामी भरतपुर जालोङ लिएर आएको छौँ, वीरेन्द्र क्याम्पस आइपुगेका छौँ अहिले। यहाँबाट हामी सर पम्प गरेर शक्तिखोर हुँदै उपर दाङगढी अब हामी जाँदैछौँ। उपर धनगढी के अरे धनगढी यो चाहिँ वीरेन्द्र क्याम्पस हो यतातिर होइन, रातो रातो भएर निक्लेको। अब यहाँ चाहिँ यो भनेको पदमपुर रोड, शक्तिखोर रोड हो यो चाहिँ होइन। अहिले हामी चाहिँ यो जङ्गलभित्र प्रवेश गरिसकेका छौँ। यहाँ चाहिँ पुरा पाटेबाघ खतरा तरिकाले आउँछ अरे पुरा। अघि चाहिँ अगाडि चाहिँ यो पोस्टर पनि टाँगिरहेको रहेछ यो वन विभागको। अनि अब ऐतिहासिक तरिकाले हामी चाहिँ हिँडिरहेको छौँ। क्या सुनसान छ, कस्तो लागिरहेछ? दामी दामी, ओ दामी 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 दामी। के छ जङ्गलको बिचमा के गर्नु लागेको छन् केटाहरूले?
चेकिङ भइरहेको
यहाँ बाल छैन चेकिङ भयो, लाइसेन्स छ, बिलबुक छ। हावा चाहिँ कम छ है फेरि बाइकमा।
अहिले चाहिँ हामी पदमपुर आइपुगेका छौँ। पदमपुरको अब के गाउँ हो होइन। अब एकदम कस्तो कस्तो फिल भइरहेको छ। अब यहाँबाट शक्तिखोर हुँदै then after चाहिँ हामी चाहिँ अब उपर दाङगढी पुग्छौँ र त्यहाँ गएर चाहिँ सर दारी काट्ने, तर कसरी काट्ने, केले काट्ने भन्ने कुरा हो होइन। सायद पाउँछ कि पाउँदैन त्यहाँ। अब हामी एकदम यो एकदम अन्यलमा छौँ, सोचिरहेको छौँ। हाम्रो दिमागमा अहिले चाहिँ यही कुरा चलिरहेको छ, जस्ट यति मात्र चलिरहेको छ। किन फेरि पाएन भने फेरि चाहिँ तपाईँलाई चाहिँ अब यत्रो भनेर गइरहेको छ, फेरि चाहिँ खल्लो हुन्छ होइन। सो that एकदम कन्फ्युजन चलिरहेको छ। I hope कि त्यहाँ पाइदियोस् होइन। अनि अब चाहिँ उपर दाङगढी चाहिँ चितवनकै सबभन्दा हाइटी एरिया हो है। हाइट चाहिँ कति भन्दाखेरि चाहिँ समुद्री सतहदेखि चाहिँ 1275 मिटर, यानि 1275 मिटर त्यसको चाहिँ हाइट रहेको छ। सायद अब चाहिँ त्यहाँ चाहिँ के छ भने अहिले पनि चिसो चिसो हुनपर्छ होला। बाइक चाहिँ 110 सीसीको बाइक, अब होन्डाको सिलिड्रेम छ मसँग होइन। अब हामी चाहिँ दुईजना छौँ। अब हेरौँ तान्छ कि तान्दैन बाइकले भन्ने कुरा पनि छ यहाँ। सबै चिज हेर्न पर्यो, इन्भाइरोमेन्ट पनि, विशेष गरेर त्यहाँ चाहिँ दारी काट्ने प्लान हो होइन, ऐतिहासिक तरिकाले। अब के छ, त्यो चाहिँ पाइदिए हुन्थ्यो, भइदिए हुन्थ्यो जस्तो लाग्छ है। के हुन्छ नेक्स्ट अब हामी हेर्छौँ। तर एकदम फिलिङ चाहिँ एकदम सो एक्साइटेड है गाइज, एकदम फिलिङ सो एक्साइटेड किनकि ऐतिहासिक काम गर्न गइरहेको छु। अरे के होइन, दारी काट्ने दिन है। अब सेम तपाईँले पनि काट्नु होला। अहिले जस्ट हामी चाहिँ क्लब चोक आइपुगेका छौँ। क्लब चोकबाट चाहिँ लेफ्ट लिएर अनि अब हामी सिधै यो बजार हुँदै अब हामी चाहिँ शक्तिखोर निस्किन्छौँ र शक्तिखोरबाट सिधै चाहिँ हामी उपर दाङगढीतिर नरोकिकन जान्छौँ। अब हामी यहाँबाट चाहिँ शक्तिखोरको यात्रामा अब हामी लाग्यौँ होइन। यसलाई चाहिँ अब शक्तिखोर नै एरिया भन्छ। र अब यहाँबाट चाहिँ अब हामी सिधै एराउन्ड त्यही हो 10-15 मिनट जति लाग्छ होला यहाँबाट शक्तिखोर बजार पुग्नुको लागि, जुन चाहिँ त्यहाँबाट हामी छुट्टिन्छौँ होइन। र त्यसरी गर्दाखेरि चाहिँ त्यहाँबाट अब हामी जान्छौँ। शक्तिखोरको गाउँ हो होइन। त्यहाँ माथि डाँडाहरू हेर्नुहोस् कस्तो ग्रिनी ग्रिनी ब्युटी छ है। लाग्यो अब यहाँबाट चाहिँ यात्रा। फाइनल्ली अहिले हामी चाहिँ शक्तिखोर बजार आइपुगेका छौँ, तर हामी बाइक चाहिँ रोक्दैनौँ है।
किन बाइक रोक्दैन भन्दाखेरि हामी माथि चाहिँ अननोन ठाउँमा जान लागेको छौँ, त्यो ठाउँ अहिलेसम्म हामी गएको छैन होइन। सो that के होला कसो होला भनेर चाहिँ अब हामी बाइक चाहिँ रोक्दैनौँ, तर हामी सिधै जान्छौँ। कस्तो ब्युटिफुल देखेको थियो चितवन जस्तो ठाउँमा भए पनि यो अलिकति दुर्गम जस्तै देखिन्छ, दुर्गम नै हो एक हिसाबमा होइन, तर पनि ब्युटी नै ब्युटी नै ब्युटी छ क्या यहाँ, केटीभन्दा पनि नेचुरल ब्युटीहरू होइन। So that I love this beauty.
ओ Siraisuli भनेपछि उपर दाङगढी सिराइचुली भनेपछि लेफ्ट
लेफ्ट 6 किलोमिटर।
6 किलोमिटर 7 किलोमिटर टाढो छ। ल ल ल, उतै डाँडो होला सायद। ओहो, यस्तो बाटो भएर जानु पऱ्यो यार।
हेर त पहाडमा घरहरू।
यो त पानी पऱ्यो भनेदेखि त सकिन्छ होला यार।
अघि त्यहाँ घर बनाएको।
कुन चाहिँ बाटो हो? बाटो यो हो,
झर्नाको बाटो त झर्नाको बाटो यो हो।
रङ बाटो आइयो, पिच बाटो होला सायद। यो झर्नाको बाटो हो
होइन,
के? त्यहाँबाट पनि छिरिदिन्छ होला सायद।
यस्तो पिच बाटो त थिएन हो पहिला आउँदा।
ल, खोलामा पो परियो त।
कुदा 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 बाइक सफा भयो तिम्रो। बाइक धोइयो।
सुरुमै खोला तर्नु पर्यो होइन। आजको दिन चाहिँ मेरो विचारमा एडभेन्चरस नै हुन्छ जस्तो लाग्छ है, किनकि अब यहीँ खोला छ भनेदेखि अरू ठाउँमा पक्कै पनि खोलै खोला छ होला बाटोमा। सो that एकदम एडभेन्चर होला जस्तो छ आज।
उपर धनगढी कति टाइम लाग्छ यहाँबाट?
आधा घन्टा लाग्छ।
आधी घन्टा लाग्छ। गाइज, अहिले चाहिँ हामी उपर दाङगढी जाने भनेर गएको, यहाँ अहिले खोलामा छौँ हामी होइन। हेलो सन्तोष, के छ, कस्तो लागिरहेछ?
एकदम दामी लागिरहेछ यार, यो एकदम राम्रो ठाउँमा लिएर आएको।
ओ thank you thank you thank you है। अनि अब यहाँ बाइक भइ नै हाल्यो हाम्रो। यो दारी तपाईँको चाहिँ मैले दारी कुरा गर्दै थिएँ होइन, यो दारीमा मैले चाहिँ 3 वर्ष भइसक्यो होइन, यसमा चाहिँ चक्कु लगाएको छैन होइन, यत्तिकै छ, जति जति उम्रिरहेको छ, बरु अलिकति ट्रिम स्ट्रिम गरिरहेको छ। सो that अलिकति चाहिँ के छ भनेदेखि चाहिँ यो धेरै लामो चाहिँ भएको छैन होइन, अलिकति चाहिँ किनकि अब यस्तै यस्तै छ, अब जब छ यताउता होइन, विभिन्न कुराहरू चाहिँ अफिसियल त हुनु पऱ्यो होइन। सो that अहिले चाहिँ हामी चाहिँ यहाँ आइपुग्यौँ होइन, एकदम चाहिँ खुसी लागिरहेको छ। त्यही भएर आज ऐतिहासिक तरिकाले चाहिँ गएर माथि उपर दाङगढीमा सर गएर आज चाहिँ दारी काट्ने हो र यो चाहिँ एकदम चाहिँ ऐतिहासिक भिडियो म तपाईँहरूलाई चाहिँ एकदम देखाउन गइरहेको छु गाइज है। ल, अब यहाँ देखिहाल्नुभयो, अब यहाँनिर झन् ठुलो खोला छ होइन। अब यो खोला कसरी अब क्रस गर्ने होइन, बाइक देखिहाल्नुभयो, अघि बाइक धनै धनै डुब्न लागेको थियो होइन, यस्तो देख्नु यहाँ इन्जिनसम्म पानी परिसकेको थियो, यस्तो हाँसो लागिरहेको छ अवश्य होइन। अब यहाँ यत्रो ठुलो छ यार खोला यार, आमा नि यार।
यो मान्छे लडेको देखे नि ठुलो रहर थियो यार।
तर लडेको ठिकै छ।
बाटो यही त हो नि होइन?
एउटा बाँदर भन्दा मैले अरू केही देखेन।
बाँदर कहाँ देखियो?
उतै पछाडि।
ओ my God! ल यार पागल।
झल्ला यता।
पुरै घेऱ्यो यार अहिले चाहिँ।
ल हेर त, अन्त तलै देख्न छोडिसक्यो।
सन्तोष यार एउटा भिडियो यहाँ सन्तोष एउटा घरको पुरा है कुहिरो कुहिरो कि यस्तो गर्मी बेलामा पनि होइन। यो पनि एउटा चाहिँ हामी उपर दाङगढीको एउटा चाहिँ एरिया नै हो होइन। यहाँ आइपुगेका छौँ। अब यहाँ हेर्न सक्नुहुन्छ पुरै चाहिँ यो कुहिरो लगाइरहेको छ अहिलेको यस्तो महिनामा पनि, ठाउँमा टाइममा पनि है। यहाँ केही देखिँदैन होइन, केही देखेको छैन यहाँ। वाउ, that's beautiful भन्छ नि होइन, यो हो के। यहाँहरू पुरा माथि चाहिँ बादलहरू चाहिँ के अरे कुहिरोहरू चाहिँ यहाँ मिल्न लागिरहेको छ। यो अझै पनि आइरहेको छ यो कुहिरो। अब हामी कुहिरोभित्र हराउँदैछौँ एकछिनमा, अब यहीँ बस्ने हो भनेदेखि त्यही भएर भाग्नुपर्छ हामी। अब हामी ऊ त्यो बादलमा हामी चाहिँ कुहिरोमा अब हामी हराउँदैछौँ। अब भनौँ त्यहाँ गएर म त पागल भयो यार नयाँ नेचुरल देखेर होइन। आज लङ टाइम है यस्तो सिन हेर्न पाएँ म, पागल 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 बनाएँ मलाई यार। आमा
साह्रै मनमोहक दृश्यहरू चल्यो।
एकदम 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 यार। ओ मामा यार ठिक छ अब।
अहिले हल्का रातो भएको छ।
ओ सेट यार, यस्तो के किरा रहेछ यार।
मलाई नि यो पहाडको कुनै किरा।
ओ my गड यार, पुरै रातो होला यहाँ त है।
रातो भएको छ।
सेट, यस्तो दुखिरहेको छ यार पुरा। यो कस्तो नि सिस्नुले हानेको जस्तो तरिकाले पुरै चाहिँ दुखिरहेको थियो। फाइनल्ली अहिले चाहिँ हामी गढी आइपुग्यौँ। पुग्यौँ भन्दा पनि त्यो सेतो सेतो देखिरहेको छ, त्यो किल्लाको उस हुनपर्छ, गेट हुनुपर्छ हो। तल हेर्नु यस्तो गाउँ, कुहिरो यस्तो जाडोमा के अरे गर्मीमा पनि कुहिरो लागिरहेको छ। भदौ असोजको महिना होइन, पुरा चिहान भइरहेको छ कि भित्र।
के भनेको छ? उपर दाड़गढि एट ग्ल्यान्स अरे, संक्षिप्त परिचय अरे। 3 फुट चौडाइ तथा 6 फुट उचाइ भएको प्रवेशद्वार गढीभित्र कोत घर, कालिका र सिद्धबाको प्रतिमा, इनार लगायतका संरचना रहेका छन्। ढुङ्गा माटो र चुनबाट बनेको गढीको बाहिरी भागको मोटाइ 3 फिट रहेको छ। यस ऐतिहासिक गढीमा 9वटा सन्ट्री पोस्ट छन् अरे। लगभग 3 फिट पर्खालको चारै दिशातर्फ तोप पड्काउने उद्देश्यले 9वटा खुल्ला झ्यालहरू बनाइएको छ। किल्लाको दक्षिणी भागमा भगवान शिव, कालिका मन्दिर, गणेशको मन्दिर प्रवेशद्वारमा छ। प्रवेशद्वारमा गणेश मन्दिर अरे देखिएन त। अनि देवीको मन्दिर भने किल्लाभित्र छ। चारैतिरबाट गहिरो नहरले घेरिएको यो किल्ला ढुङ्गाको ठुला टुक्रा चुन र माटोले बनाइएको छ। उत्तरी मोहडामा प्रवेशद्वार छ भने बीच भागमा इनार र हतियार भण्डार गर्ने कोत घर छ। हाम्रा पुर्खाले हाम्रो लागि छाडेको यो ऐतिहासिक निशानीको सम्वर्धन एवं प्रवर्धनको जिम्मेवारी तपाईँ हाम्रो काँधमा रहेको छ। अब हामी चाहिँ लाग्दैछौँ। ओ मामा हट, पुरा कुहिरोले फेरि ढाकिसक्यो। ओ ल, ऊ हाम्रो एकजना साथी गएको माथि हराएछ, केही देखाएन। सन्तोष, तिमी त हराएछ त यार, केही देखाएन।
हराउनै पर्ने ठाउँ छ यार।
हेर्नु यहाँ केही देखेको छैन भने। अँ धमिलो धमिलो आइरहेछ।
पानी आउँछ देख्नु, माथि खजाना रहेछ।
पानी आउने भन्दा पनि यो फेरि चाहिँ दुश्मनको लागि फेरि चाहिँ बिस तिस निकाल्ने फेरि चाहिँ धारा होला फेरि चाहिँ विचार गर। एक
तिम्रो त्यो बेलाको बिच अहिले
त्यो दुश्मनको लागि के थाहा छैन नि, दुश्मन थाकेर आउँछ होइन,
फुल ट्याङ्क हो क्या।
अनि एक ट्याङ्की म्यागी के अरे त्यो उस के भन्छ त्यसलाई, विष भण्डारण गरेर त्यो धाराबाट चलाउने त्यस्तो प्रवर्धन मिलाएको होला नि।
पसिना आएको होइन,
आमा होइन यार, यहाँ नि पसिना आएन भने मलाई कहाँ आउँछ यार, आउनु पर्ने ठाउँ हो यो।
यस्तो चिसो ठाउँमा पनि पसिना आउँछ।
हो यार, यत्रो बोसो छ त। अनि ल आयो यार, मन्दिर सुरु भयो।
देवीहरूको दर्शन हुन थाल्यो।
ओ मामा ब्युटिफुल ब्युटिफुल।
अघि त म एकछिन छोड्नु पऱ्यो।
वाउ, अहिले हामी यो उपर दाड़गढिको ठ्याक्क अहिले गढीको किल्लामा छौँ हामी। यहाँ प्रायः अहिले चाहिँ म उभिरहेको ठाउँ भनेको तोप पड्काउने ठाउँमा छु। यो बिचको भवन भनेको चाहिँ यो हात हतियार राख्ने ठाउँ होइन, खरखजाना राख्ने ठाउँहरू हो अरे है। किनकि अघि मैले त्यहाँ पढेको पनि थिएँ एउटा चाहिँ सानो तपाईँको क्लिप होइन, त्यो अनुसारमा पनि भनेको छ होइन। अब यहाँ सिन हेर्न सक्नुहुन्छ, दामी छ। अब यी यहाँ तल चाहिँ तपाईँको चाहिँ यो यहाँनिर यो खाल्टो जस्तो देखिएको चाहिँ यो भनेको चाहिँ नहर हो। यो पुरै फोर्टलाई चाहिँ त्यो नहरले चाहिँ घेरेको छ, जसले गर्दाखेरि के छ भनेदेखि भोलिको दिनमा सुरक्षाको लागि होइन, दुश्मनबाट बाँच्नको लागि होला पक्कै पनि होइन। तर मोमेन्ट एकदम ब्युटिफुल छ। वो यहाँ बादल हेर्नु पुरा हाउस च्वाक, मेरो गर्लफ्रेन्ड भन्दा पनि च्वाक छ यार यो सिन चाहिँ। वा मा मा
गर्लफ्रेन्डै छैन।
अनि यहाँ देखिराख्नु भएको छ फिलिङ एकदम चाहिँ होइन, एकदम सेन्टिमेन्ट्स होइन, आनन्दको महसुस भइरहेको छ होइन। अब यहाँ आएर चाहिँ मैले अब यो चाहिँ आज चाहिँ दारी काट्ने हो होइन। बिहान म निस्किँदाखेरि चाहिँ बाइक सफा गर्दै थिएँ, गर्दाखेरि चाहिँ है हात पनि काट्यो बाइक सफा गर्दाखेरि। यहाँ हेर्न सक्नुहुन्छ रगत पनि छ होइन, अझै पनि देखिरहेछ होइन। अनि सो that एउटा चाहिँ के छ भने आज यो ऐतिहासिक ठाउँमा आएर चाहिँ के छ भनेदेखि चाहिँ म दारी काट्ने भनेर तपाईँलाई भनी पनि रहेको थिएँ होइन। र आज चाहिँ सेम त्यही अनुसार चाहिँ 3 वर्षदेखि पालेको यो दारी होइन, मतलब ट्रिम चाहिँ गरेको है, ट्रिम चाहिँ गरेँ। ट्रिमको कारणले गर्दाखेरि चाहिँ अनअफिसियल देख्ने कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ सानो देखिएको छ, नत्र भनेदेखि अहिलेसम्म मेरो दारी चाहिँ यत्रो थियो। बिचमा चाहिँ मेरो एराउन्ड एक बित्ता जतिको थियो त्यतिखेर चाहिँ मेरो दारी होइन, त्यसलाई काटेर अनि त्यसपछि अहिले आएर चाहिँ यत्रो भएको छ होइन। सो that extremely एउटा चाहिँ मेमोरेबल मेरो लागि यो क्षण हुन्छ होइन। अब चाहिँ किनकि अब सायद नेक्स्ट टाइम मेरो दारी यत्रो होला नहोला, भोलि गएर बिहे गरेपछि बुढीले पाल्न देला नदेला होइन। सो that अब सायद यो भनेको यो लास्ट मेरो चाहिँ मोमेन्ट हो दारी पाल्ने चाहिँ होइन। त्यो भएर आज म चाहिँ अब यो दारी चाहिँ यहीँ काट्छु। यहाँ भन्नाले फोर्टमा चाहिँ काट्न मिलेन होइन, किनकि यहाँ चाहिँ कतै सलिन सलिनहरू रहन्छ होइन। तल गाउँमा चाहिँ हेरौँ के छ। अनि सो that अब त्यहाँ गएर चाहिँ सर काट्ने, काटेर अनि त्यसपछि गएर हामी सर एकछिन इन्जोय लिएर अनि त्यसपछि हामी फर्किन्छौँ है। सो that किनकि यत्रो लामो समयदेखि पालिसकेपछि एउटा ऐतिहासिक तरिकाले गरौँ भन्ने तरिका छ तिमीलाई सन्तोष?
फिल त धेरै राम्रो भइरहेको छ यार, एउटा अनुभव लिन पाइयो राम्रो।
भन भन।
अब यस्तो ठाउँ त अर्कोचोटि आउन सकेला नसकेला है।
सही।
जे होस् लाइफमा एकचोटि आउने अवसर थियो, पुरा गरियो।
बास बास यार, त्यही त नि यार, यस्तो है एरिया जो सानो छ होइन, खासै धेरै ठुलो छैन होइन।
ठाउँ सानो भयो भने एउटा ऐतिहासिक ठाउँ हो,
ऐतिहासिक ठाउँ हो होइन। एकदम फिलिङ चाहिँ एकदमै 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 लाइफ टाइम एक्सपिरियन्स भन्छ नि, हो त्यस्तै खालको चाहिँ यो भइरहेको छ होइन।
लाइफमा एकचोटि आउने ठाउँ।
अब तोपसोप पड्काउने ठाउँहरू छ, पक्कै पनि सब कुराहरू यो घरमा होला होइन, हुनपर्छ। इनार है यो चाहिँ। पछि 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 नचल नचल नचल। ओए ल चाट्यो यार। उपर दाङगढीमा चाहिँ यहाँ बाछा भेटियो, यसले पुरै चाटिदियो है। ल ल ऐतिहासिक ठाउँमा आएर ऐतिहासिक पानी पानी खाँदैछ होइन।
ल मेरो साथीले अब हेर पानी छानेर खान्छ।
यो ऐतिहासिक ठाउँको चाहिँ पानी हो। ओ मामा कति चिसो। यो चाहिँ उपर दाङगढीको पानी है। ठ्याक्कै यो चाहिँ माथि यो फोर्ट भयो, यही नै हो होइन। फोर्ट चाहिँ फोर्टको मुनि चाहिँ निस्किरहेको पानी हो। सायद तलको चाहिँ गाउँको मान्छेले गाली गरेर होला पानी किन आएन भनेर होइन। पानीमा चिनी र हल्का चाहिँ सर्बत मिसाउने भने सर्बत हुन्छ यार। यस्तो चिसो छ यार। नो फ्रिज नो एसी है, तै पनि चिसो छ। ओ सन्तोष यार, ए फेरि कुहिरो आउनु थाल्यो यार। कुहिरो चाहिँ आगो आइ गर्दो रहेछ यहाँ। ए शक्तिखोर नै हो?
अँ
ए यहाँ चाहिँ कपाल काट्न मिलेन है।
मिल्दैन यहाँ के अरे गाउँलेले काट्छ हाम्रो गाउँले।
ए ए ए दारी काट्नु पऱ्यो कि छैन? त्यो गाउँले कहाँ हो त्यो काट्ने चाहिँ?
ए त्यो दारीहरू काट्न त्यो आउँदैन त्यो गेममा त्यो
दारी सारी काट्दैन
त्यो जम्मै चाहिन्छ त्यो।
हो र? गाह्रो भयो त यार। तपाईँहरूको धन्नै दारी चाहिँ पलाएन छ,
हाम्रो त पलाएन, हाम्रो पलाउँदैन।
सहिलो भएछ तपाईँहरूलाई। गाह्रो भयो, सपना चाहिँ अधुरो रहने भयो, दारी काट्न पाइएन यार। यहाँको मान्छेको दारी पनि नपलाउँदो रहेछ, दारी काट्ने ठाउँ पनि छैन रहेछ है। जानु पर्ने दारी काट्नलाई चाहिँ शक्तिखोर जानु पर्दो रहेछ है। अब म चाहिँ फर्किरहेको छु है।
माथिको फोर्टबाट चाहिँ उपर दाङगढी फोर्ट, एउटा उपर दाङगढी पनि भन्छ, दाङगढी पनि भन्छ, र अर्को चाहिँ उपर धानगढी पनि भन्छ है यसलाई चाहिँ, यो ठाउँलाई चाहिँ। अनि यो चाहिँ के छ भनेदेखि चाहिँ यो पुरानो एउटा चाहिँ सदरमुकाम, चितवनको सदरमुकाम भएको कारणले गर्दाखेरि। र अर्को कुरा चाहिँ यहाँ के छ भनेदेखि यहाँ कुनै बेलाको चाहिँ भनौँ न राजाहरूले बनाएको चाहिँ यहाँ चाहिँ यो लडाइँको लागि एउटा बनाएको किल्ला हो होइन। तल पार्किङमा राखेको छ बाइक, 50 रुपियाँ अरे पार्किङको चाहिँ फी होइन। यो चाहिँ यहाँ तल पाउँछ होला भनेर आएको नि त।
तातै तातै अब चिसो हामी अब लाइन छैन,
अब यहाँ तपाईँको
एकदम चिसो पानी,
त्यत्तिकै हो।
पानी चाहिँ चिसो हुँदो रहेछ।
छैन
चिसो पानी
यहाँ छ चिसो पाउँदैन, तल जाऊँ तल।
हजुर नाम के हो?
मेरो नाम अरुण। अरुण अँ हो, अहिले भिडियो गराइरहेको छु।
अरुण। आई भिडियो गर्दै आउनु भएको छैन रहेछ।
ल दाइ, ल के छ, के भन्न छ?
लाइन छैन यता,
हजुर ठिक छ।
हो ठिक छ होइन? ल
लाइन छैन।
आउँदाखेरिमा मेरो होमस्टेमा आउनु होइन,
छैन।
एकदम भइहाल्छ भइहाल्छ भइहाल्छ।
मेरो सम गुरुङ हो, मेरो
आउने
हो ल ल ल एकदम thank you thank you thank you thank you दाइ, thank you.
होमस्टेमा आउनु, हजुरलाई म स्वागत गर्छु, धेरै स्वागत गर्छु।
ल ल
ल आउनुहोस्, हजुरहरूलाई स्वागत
अब
ल दाइ, ल
गर्छु।
के अरे के भन्छ भने हाम्रो लाइन छैन, हाम्रो सोलरको कार्यक्रम हो, अरू चिसो बनाउने हाम्रो फेरि छैन।
ल दाइ, ल। ए ए लाइन छैन यहाँ?
लाइन बनाउँदैछ हजुर,
ओहो ए
अझै पनि यसले तान्दैन होला एउटा सोलरले तानेन
लाइन हामीले बनाउँदैछ। लाइन अब गाड्दैछ कि त्यो
ए
है। अब हामी लाइन छैनौँ, त्यो
पोल गाड्दैछ कि हजुर?
हजुर ए
लाइनलाई हामी बल गर्दैछौँ, हजुरले पनि बल गरिदिनु होला,
दाइ भाइ भाइ
एकदम एकदम भइहाल्छ भइहाल्छ नि, भइहाल्छ नि।
बल गरिदिनु होला।
पोल हामीले गाड्दैछौँ, त्यो पोल अब बनाउँदैछ अब तार।
अँ सोलर यहाँ के छ, वायु ऊर्जाहरू केही राखेको छैन?
हजुर
वायु ऊर्जाहरू केही राखेको छैन?
राखेको छैनौँ,
ए ए ठिक छ ठिक छ दाइ, हुन्छ नि दाइ है।
वायु ऊर्जाहरू हाम्रो केही छैन, त्यस्तो केही पनि छैन।
अहिले जान्छौँ हामी।
तपाईँहरू आउनुहोस्, नम्बर लिएर जानुहोस्,
यहाँ चाहिँ दारी काट्ने ठाउँ पनि छैन है?
हजुर
दारी काट्ने ठाउँ पनि छैन है यता?
नम्बर लिएर जानुहोस्। हजुर
छैन,
सक्दै जानु पऱ्यो।
छैन है? शक्तिखोर नै जानु पऱ्यो है।
हजुर
सबैजना जानुपर्छ,
ए ल ल ल।
यहाँनिर यस्तो उनी छैन।
ए तपाईँहरूले चाहिँ कसरी काट्नुहुन्छ?
हामी त आफै जानु नभए सोधेर जानुपर्छ।
त्यसै जानु पऱ्यो कि यहीँकै
ए हो,
सबैजना
आफू चाहिँ अब आफ्नो पाला पाला काट्ने।
ए ए ओ हेर दामी छ यहाँ, हेर्नु सिन चाहिँ दामी छ। अब चाहिँ हामी चाहिँ यहाँबाट फर्किरहेको छौँ होइन। बाइक हाम्रो चाहिँ यहाँ पछाडि ब्याकग्राउन्डमा देखिराख्नु भएको छ होइन, त्यहाँ बाइक छ। अब त्यहाँ बाइक लिएर अब सर हामी जान्छौँ। जस आजको एक्सपिरियन्स चाहिँ दामी भयो मोमेन्ट।